सुँगुरको मृगौला प्रत्यारोपण गर्ने पहिलो व्यक्तिको मृत्यु। आनुवांशिक रूपमा परिमार्जित सुँगुरको मृगौला प्रत्यारोपण गर्ने पहिलो व्यक्तिको मृत्यु भएको छ।
पुजार सार्की यही ज्येष्ठ 10 गते। Branding partner Shrikesh hair oil.
62 वर्षीय रिचर्ड रिक स्लेम्यानको शल्यक्रिया गरेको 2 महिनापछि मृत्यु भएको अस्पतालले जनाएको छ। उनी मार्चमा शल्यक्रिया गर्नुअघि अन्तिम चरणको मृगौला रोगबाट पीडित थिए। एमजीएचका अनुसार उनको मृत्यु प्रत्यारोपणको परिणाम हो भन्ने कुनै सङ्केत छैन। आनुवांशिक रूपमा परिमार्जित सुँगुरबाट अन्य अङ्गको प्रत्यारोपण विगतमा असफल भएको थियो, तर स्लेम्यानको शल्यक्रियालाई ऐतिहासिक कोसेढुङ्गा बताइएको थियो। मृगौला रोगको अतिरिक्त स्लेम्यान टाइप 2 मधुमेह र उच्च रक्तचापबाट पनि पीडित थिए। सन् 2018मा उनको मानव मृगौला प्रत्यारोपण गरिएको थियो, तर त्यो 5 वर्षपछि असफल हुन थालेको थियो। 16 मार्चमा सुँगुरको मृगौला प्रत्यारोपणपछि उनका डाक्टरले नयाँ अङ्गले राम्रोसँग काम गरिरहेको बताउँदै उनलाई अब नयाँ डायलासिसको आवश्यकता नरहेको पुष्टि गरेका थिए। स्लेम्यानलाई विश्वभरका अनगिन्ती प्रत्यारोपण बिरामीहरूका लागि सधैँ आशाका किरणको रूपमा हेरिनेछ र हामी उहाँको विश्वास र जेनोट्रान्सप्लान्टेसनको क्षेत्रलाई अगाडि बढाउने इच्छाका लागि आभारी छौँ, एमजीएचले एक विज्ञप्तिमा भनेको छ।
स्वादिष्ट सेकुवा र अर्ग्यानिक खानेकुराको लागि रैथाने सेकुवा एन्ड रेस्टो।
जेनोट्रान्सप्लान्टेसनको एक प्रक्रिया हो जहाँ जीवित कोशिका, तन्तु तथा अङ्गलाई एक प्रजातिबाट अर्कोमा प्रत्यारोपण गरिन्छ। एमजीएसले उनको आकस्मिक मृत्युमा गहिरो दुःख प्रकट गर्दै उनको परिवारलाई समवेदना प्रकट गरेको छ। स्लेम्यानका आफन्तहरूले उनको कथा प्रेरणादायी भएको बताएका छन्। स्लेम्यान यो प्रक्रियाबाट गुज्रनुको एउटा कारण भनेको हजारौं मानिसहरूलाई बाँच्नका लागि प्रत्यारोपण आवश्यक पर्ने आशा प्रदान गर्नु थियो। उनीहरूले भने त्यो लक्ष्य पूरा गरे र उनको आशा सधैँ बहिरहनेछ। स्लेम्यानले मानव प्रत्यारोपण गर्न पहिलो सुँगुरको मृगौला प्राप्त गरे भने पनि यो प्रत्यारोपण प्रक्रियामा प्रयोग हुने पहिलो सुँगुरको अङ्ग भने होइन। दुई अन्य बिरामीले सुँगुरको मुटु प्रत्यारोपण गरेका छन्, तर ती प्रक्रियामा असफल भए, किनभने प्राप्तकर्ताहरूले केही हप्तापछि मृत्यु वरण गर्नु परेको थियो। एउटा अवस्थामा बिरामीको प्रतिरक्षा गर्ने अङ्गलाई अस्वीकार गरेको सङ्केत देखिएको थियो, जुन प्रत्यारोपणको सामान्य जोखिम हो। अमेरिकी स्वास्थ्य विभागको वेबसाइट अनुसार यो वर्षको मार्चसम्ममा 89,000 भन्दा बढी बिरामी राष्ट्रिय मृगौला प्रतिरक्षा सूचीमा थिए। अङ्ग प्रत्यारोपणको प्रतीक्षा हरेक दिन औसतलाई 17 जनाको मृत्यु हुने गरेको छ। अङ्ग प्रत्यारोपणको प्रतीक्षामा हरेक दिन औसत 17 जनाको मृत्यु हुने गरेको छ र सुँगुरको मृगौला प्रत्यारोपण गरिएका व्यक्तिको पनि निधन भएको हो। 62 वर्षीय रिचर्ड रिक स्लेम्यानको शल्यक्रिया गरेको 2 महिनापछि मृत्यु भएको अस्पतालले जनाएको छ।
जापानिज ब्रान्डको 100% नेचुरल ओलिभ ओइलबाट बनेको डिएससी डिप क्लिन्जिङ ओइल, नेपालको एकमात्रै आधिकारिक विक्रेता हिमाञ्चल ट्रेडिङ।
उनी मार्चमा शल्यक्रिया गर्नुअघि अन्तिम चरणको मृगौला रोगबाट पीडित थिए। एमजीएचका अनुसार उनको मृत्यु प्रत्यारोपणको परिणाम हो भन्ने कुनै सङ्केत छैन। आनुवांशिक रूपमा परिमार्जित सुँगुरबाट अन्य अङ्गको प्रत्यारोपण विगतमा असफल भएको थियो, तर स्लेम्यानको शल्यक्रियालाई ऐतिहासिक कोसेढुङ्गा बताइएको थियो। मृगौला रोगको अतिरिक्त स्लेम्यान टाइप 2 मधुमेह र उच्च रक्तचापबाट पनि पीडित थिए। सन् 2018मा उनको मानव मृगौला प्रत्यारोपण गरिएको थियो, तर त्यो 5 वर्षपछि असफल हुन थालेको थियो। 16 मार्चमा सुँगुरको मृगौला प्रत्यारोपणपछि उनका डाक्टरले नयाँ अङ्गले राम्रोसँग काम गरिरहेको बताउँदै उनलाई अब नयाँ डायलासिसको आवश्यकता नरहेको पुष्टि गरेका थिए। स्लेम्यानलाई विश्वभरका अनगिन्ती प्रत्यारोपण बिरामीहरूका लागि सधैँ आशाका किरणको रूपमा हेरिनेछ र हामी उहाँको विश्वास र जेनोट्रान्सप्लान्टेसनको क्षेत्रलाई अगाडि बढाउने इच्छाका लागि आभारी छौँ, एमजीएसले एक विज्ञप्तिमा भनेको छ।
अब ब्राडफोर्ड आउनुहोस् र आफ्नो अमेरिका गएर पढ्ने सपना पुरा गर्नुहोस्।
जेनोट्रान्सप्लान्टेसनको एक प्रक्रिया हो जहाँ जीवित कोशिका, तन्तु तथा अङ्गलाई एक प्रजातिबाट अर्कोमा प्रत्यारोपण गरिन्छ। एमजीएसले उनको आकस्मिक मृत्युमा गहिरो दुःख प्रकट गर्दै उनको परिवारलाई समवेदना प्रकट गरेको छ। स्लेम्यानका आफन्तहरूले उनको कथा प्रेरणादायी भएको बताएका छन्। स्लेम्यान यो प्रक्रियाबाट गुज्रनुको एउटा कारण भनेको हजारौं मानिसहरूलाई बाँच्नका लागि प्रत्यारोपण आवश्यक पर्ने आशा प्रदान गर्नु थियो। उनीहरूले भने त्यो लक्ष्य पूरा गरे र उनको आशा सधैँ बहिरहनेछ। स्लेम्यानले मानव प्रत्यारोपण गर्न पहिलो सुँगुरको मृगौला प्राप्त गरे भने पनि यो प्रत्यारोपण प्रक्रियामा प्रयोग हुने पहिलो सुँगुरको अङ्ग भने होइन। दुई अन्य बिरामीले सुँगुरको मुटु प्रत्यारोपण गरेका छन्, तर ती प्रक्रियामा असफल भए, किनभने प्राप्तकर्ताहरूले केही हप्तापछि मृत्यु वरण गर्नु परेको थियो। एउटा अवस्थामा बिरामीको प्रतिरक्षा गर्ने अङ्गलाई अस्वीकार गरेको सङ्केत देखिएको थियो, जुन प्रत्यारोपणको सामान्य जोखिम हो। अमेरिकी स्वास्थ्य विभागको वेबसाइट अनुसार यो वर्षको मार्चसम्ममा 89,000 भन्दा बढी।
बिरामी राष्ट्रिय मृगौला प्रतिरक्षा सूचीमा थिए। अङ्ग प्रत्यारोपणको प्रतिरक्षा हरेक दिन औसतलाई 17 जनाको मृत्यु हुने गरेको छ। अङ्ग प्रत्यारोपणको प्रतीक्षामा हरेक दिन औसत 17 जनाको मृत्यु हुने गरेको छ र सुँगुरको मृगौला प्रत्यारोपण गरिएका व्यक्तिको पनि निधन भएको हो।